नमस्कार, म हुँ नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आउनुहोस् अब हरितालिका तीजको बारेमा व्रत कथा आदि कथाहरू र के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने कुराहरू हामीले यस भिडियोबाट सुन्नेछौँ। 2081 साल भदौ महिनाको 21 गते शुक्रबारका दिन हरितालिका तीज परेको छ, यानि कि भोलि, आज 20 गते भोलि तीज परेको छ। त्यसैले तीजमा गर्नुपर्ने कुराहरू के के हुन्, गर्न नहुने कुराहरू के के हुन्, ती सबै र हरितालिका तीजका कथा छ, त्यो कथा पनि हामीले श्रवण गर्नेछौँ। आउनुहोस् सर्वप्रथम हामी कथामा प्रवेश गरौँ। कथा सुनेर त्यसपछि गएर ती नियमहरू कसरी गर्ने, के गर्ने, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू हामी फेरि त्यो भिडियोमा हामीले अवश्य नै सुन्नेछौँ। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिहरूले जब प्रश्न गर्नुहुन्छ सुतजी महाराजसँग, अनि सुतजी महाराजले भन्नुहुन्छ, जब व्रत गुह्याति गुह्य व्रत छ, त्यो व्रतको जब प्रश्न गर्नुहुन्छ, ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सुतजी महाराजले भन्नुहुन्छ, शौनकादि गरिएका 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, जुन कुरा कैलाश पर्वतमा भगवान शिवजीले बताउनु भएको थियो त्यही कुरा म आज हजुरहरूलाई बताउँदैछु भनेर सुतजी महाराजले भन्दै हुनुहुन्छ। एक समय जब पार्वती माता र शिवजी सँगै बस्नुभएको थियो, जब पार्वती माताले गुह्याति गुह्य जुन व्रतको विधिहरू छ, जुन कसैलाई थाहा नभएको त्यो व्रतको विधि छ, त्यो बताउनुहोस् भन्दा भगवान श्री शिवजीले त्यो कुरा बताउनु भएको थियो, त्यही कुरा मैले आज बताउँदैछु भनेर भन्दै हुनुहुन्छ। जुन भदौ शुक्ल तृतीया तिथिका दिनमा गरिने जुन व्रत छ, जुन हस्ताले युक्त भएको तृतीया छ, त्यो तृतीया तिथिका दिनमा गर्ने जुन व्रत छ, त्यो व्रतको मैले सम्पूर्ण व्याख्या गर्छु भनेर शिवजीले भन्नुहुन्छ। र पार्वतीलाई त्यही जुन हरितालिका तीज हो, तीज व्रत छ, त्यही व्रतको उपाख्यान यहाँ बताउँदै हुनुहुन्छ। जुन भदौ महिनाको जुन शुक्ल पक्षको हस्त नक्षत्रले युक्त भएको जुन तृतीया तिथि छ, त्यही तृतीया तिथिका दिनमा गरिने व्रतलाई हरितालिका तीज व्रत भनिन्छ। त्यसैले यो व्रत अत्यन्त परम पवित्र पुण्य फल दिनेवाला छ। जुन व्रत तिमीले पनि गरेर मलाई प्राप्त गरेकी थियौ भनेर शिवजीले भन्दै हुनुहुन्छ। पार्वतीले पनि त्यही व्रत गरेर शिवजीलाई प्राप्त गर्नुभएको थियो। त्यहाँदेखि त्यो व्रतको महिमा प्रारम्भ भएको थियो। त्यसैले त्यही कथा म वर्णन गर्दैछु भनेर शिवजीले भन्दै हुनुहुन्छ। तिम्रो बाल्यकाल अवस्था थियो, त्यति बेला तिमीले शिव वर पाऊँ भनेर तिमीले अनेक प्रकारका तपस्याहरू गर्यौ। हिमालय पर्वतमा बसेर अनेक प्रकारका तपस्याहरू गर्यौ, कठोर तपस्या गर्यौ, जसमा 12 वर्षसम्म तिमीले धुवाँ मात्रै पान गरेर तपस्या गर्यौ र 64 वर्षसम्म सुकेका पात फतिङ्गरहरू खाएर तिमीले ठुलो तपस्या गर्यौ। त्यो देखेर तिम्रा पिताजी हिमालय पर्वत अत्यन्त दुखित हुनुभयो छोरीको त्यो स्थिति देखेर। अनि त्यसपछि गएर उता जब चिन्तित हुनुभएको थियो त्यो स्थिति देखेर त्यही समयमा नारदजी आइपुग्नुभयो। नारदजीले प्रश्न गर्नुभयो, हे पर्वतराज, किन चिन्तित हुनुहुन्छ भन्नुहुन्छ। त्यसपछि पर्वतराजले त्यो छोरीको स्थितिहरू वर्णन गर्नुहुन्छ, के गर्ने कसो गर्ने भनेर। त्यही बेलामा नारदजीले भन्नुहुन्छ, मलाई भगवान विष्णुले पठाउनु भएको हो, हजुरको छोरी भगवान विष्णुलाई प्रदान गर्नुहोस्, जो यो जगतका पालनकर्ता हुनुहुन्छ, उहाँ विष्णुलाई हजुरको छोरी दिनुहोस् भनेर भनिसकेपछि पर्वतराजले अत्यन्त खुसी भएर, किनभने भगवान विष्णुलाई आफ्नो ज्वाइँ बनाउन पाउँदा उहाँलाई पनि हर्षको विषय नै हुनेछ, त्यसैले उहाँ पनि हर्ष हुनुभयो। भइसकेपछि उता पार्वतीले हिमालयमा तपस्या गरिरहेकी थिइन्। त्यो कुरा सखीहरूले ती पार्वतीलाई गएर बताइदिनु भयो र अब हजुरको विवाह भगवान विष्णुसँग हुनेवाला छ भनेर बताइदिइसकेपछि पार्वतीले आफ्नोले शिवजी वर पाऊँ भन्ने कामनाले त्यो व्रत गर्नुभएको थियो। अब मलाई मेरो विवाह विष्णु भगवानसँग हुने भयो भनेपछि उहाँ त्यहाँबाट पलायित हुनुभयो।
र ती सखीहरूले लिएर एउटा जङ्गलमा गए। जङ्गलमा गएर बस्न थाले र अब जङ्गलमा गए। अब यता पिताजी पर्वतराज अत्यन्त भयभीत हुनुभयो, मेरी छोरी कहाँ गइन्, के गरिन् भनेर सारा जगतमा खोज्न लाग्नुभयो, सबैतिर खोज्न लाग्नुभयो, भेट्नु भएन। ती पार्वतीहरू सखीका साथमा एउटा गुफामा गए। त्यहाँ गुफामा गएर भगवान शिवजीको एउटा लिङ्ग स्थापना गरे। बालुवाहरूद्वारा त्यो शिवजीको लिङ्ग स्थापना गरेर त्यहीँनिर शिवजीको व्रत गर्न लागे। त्यो समय भदौ शुक्ल तृतीया तिथि त्यो समयमा थियो। त्यही समयमा जुन व्रत गर्नुभयो पार्वतीले, त्यसैको प्रभावले भगवान शिवजी प्रसन्न भएर वर माग भन्दा, हजुर वर पाऊँ भन्नका निमित्त मैले यो कर्म गरेकी हुँ, यो तपस्या पूजा गरेकी हुँ, त्यसैले मैले हजुरसँग विवाह गर्न चाहन्छु भनिसकेपछि शिवजीले हुन्छ भन्नुभयो। र यस्तै प्रकारले उतातिर जब उसको पिताजी आउनुभयो, आएपछि देख्नुभयो, भेट्नुभयो, खोज्दै खोज्दै जाँदाखेरि त्यो गुफामा देख्नुभयो। देखिसकेपछि आफ्नी पुत्रीलाई त्यो पर्वतराजले सोध्नुभयो, किन तिमी भागेर हिँडेको, किन यस्तो गरेको? मैले उता वचन दिइसकेँ भगवान विष्णुलाई मेरी छोरी दिन्छु भनेर भनिसकेपछि पार्वती माताले भन्नुहुन्छ, मैले यदि मेरो विवाह शिवजीसँग गराइदिने हो भने मात्र म घर जान्छु, होइन भने म जाँदिनँ भनेर अनेक प्रकारका ती जिद्दी कुराहरू गरिसकेपछि पर्वतराजले भन्नुभयो, अस्तु त्यसो भए म त्यो विवाह शिवजीसँगै गराइदिनेछु भनेर भनिसकेपछि ती पार्वती माता जानुभयो। शिवजीको पार्वतीसँग विवाह सम्पन्न भयो। जुन व्रत, जुन भदौ महिनाको शुक्ल पक्षको हस्ताले युक्त भएको तृतीया तिथिको दिनमा जुन पार्वतीले व्रत गर्नुभयो, त्यही व्रतको वर्णन यहाँ भइरहेको छ। त्यो व्रतलाई हरितालिका तीज भनिन्छ। त्यसैले त्यही व्रत भोलिको दिनमा परेको छ र हस्ताले युक्त भएको तृतीया तिथि पनि भोलि नै रहेको छ। आज दर्खाने दिन हो र दर्खाने दिनमा यदि हामीले शुद्ध भएनौँ भने दर्खाने दिनमा दर्खाने भनेर भक्षा भक्षा चिजहरू खानु हुँदैन, किनभने भोलि यदि व्रत गर्ने हो भने आजैदेखि शुद्ध भएर बस्नुपर्दछ। त्यसैले हामी शुद्ध भौँ, व्रत गरौँ र भगवानलाई प्रसन्न बनाएर भगवानले हामीलाई सुख समृद्धि आयु आरोग्य प्रदान गर्नुहुनेछ र हामीले जे कामनाले हामीले व्रत गर्छौँ त्यो अवश्य नै पूर्ण हुन्छ। जे कामना हामीले लिएका छौँ त्यो कामना पूर्ण हुन्छ। प्रातः उत्थाय, बिहान उठेर शुद्धि भएर शुद्ध भएर जब भगवानको यदि सकिन्छ भने कुनै तीर्थमा गएर तीरमा गएर भगवानको शिवलिङ्ग निर्माण गरेर बालुवाको शिवलिङ्ग आदि निर्माण गरेर पूजा गर्न पनि सकिन्छ। होइन भने घरमै यदि शिवजी हुनुहुन्छ भने घरमै पूजा गर्न सकिन्छ। होइन भने नजिकमा कुनै शिवलिङ्गहरूको शिवजीको मन्दिर छ भने त्यहाँ शिव मन्दिरमा गएर पूजा कर्म गर्न सकिन्छ। सकिन्छ भने ब्राह्मणलाई बोलाएर ब्राह्मणद्वारा पूजा गर्न सकिन्छ। होइन भने आफैले सर्वप्रथम एउटा भाँडोमा जौ तिल कुश राख्ने, त्यहाँबाट सङ्कल्प गर्ने पहिला, अनि भन्ने मैले यो यो कर्म गर्दैछु, मेरो यो कामनाहरू पूर्ण होस् भनेर आफूले मानसिक रूपमा सम्झिने र आफ्नो अगाडि दियो कलश गणेश यदि घरमै गरिन्छ भने दियो कलश गणेश स्थापना गरेर पहिला दियो बालेर दियोको पूजा गरेर गणेशजीको पूजा गरेर अनि कलशको पूजा गरेर फेरि शिवजीको पूजा हामीले गर्न सक्छौँ। यदि मन्दिरमा जाने भने त्यही अनुसारले पूजा क्रमहरू गर्नुपर्दछ। जस्तो प्रकारले नारीहरूले अधिकतम मात्रामा चाहिँ नारीहरूले यो व्रत गर्ने हामीले लोक प्रचलन र त्यो देखिन्छ। किनभने व्रत भनेको कुनै नारीको लागि मात्रै भन्ने हुँदैन, पुरुषले पनि गर्न मिल्दछ। र जुन नारीले आफ्ना पतिका निमित्त भनेर यो व्रत गर्दछिन् भने उनको पतिको आयु बढ्दछ, ऐश्वर्य बढ्दछ, सत्कर्महरूको वृद्धि हुन्छ। र यदि श्रीमान हुनुहुन्न, यो व्रतहरू गरिँदैछ भने राम्रो भगवान शिवजी जस्ता वर प्राप्त होस्, सुशी राम्रा वर प्राप्त होस् भन्नका निमित्त पनि यो व्रत गर्ने गरिन्छ। र हामीले व्रत गर्यौँ, बिहानदेखि बेलुकासम्म भगवानको चिन्तन मनन गर्यौँ। यदि खानेकुराहरूमा चाहिँ यदि हामीले केही फलाहार गरेर पनि यो व्रतलाई गर्न सक्छौँ। यदि फलाहार गरिएन भने म पानी पनि नखाइकन यो व्रत गर्छु भन्ने इच्छा छ भने गर्दा हुन्छ। गाह्रो भयो भने जस्तो प्रकारले जलपानहरू गर्न सकिन्छ, फलाहार आदि गर्न सकिन्छ। र बेलुकाको समयमा यदि सकिन्छ भने भोलिपल्टको दिनमा बिहान सूर्योदय भइसकेपछि भगवानको मन्दिरमा गएर शुद्ध भएर, पहिला शुद्ध भएर भगवानको मन्दिरमा गएर भगवान शिवजीको पूजा गरेर अनि त्यसपछि गएर पूर्णपात्र आदि गरेर अनि पारण गर्न पनि सकिन्छ भने यदि गाह्रो छ सकिँदैन भने 21 गतेका दिन भन्नाले भोलि हरितालिका तीजको व्रतको सायङ्कालमा जब रात सायङ्काल हुन्छ त्यसपछि पूर्णपात्र आदि कर्म गरेर भोजनहरू गर्न पनि सकिन्छ। यस्तो प्रकारले यो व्रतलाई गर्नाले शिवजी प्रसन्न भएर अनेक प्रकारका कामनाहरू सिद्ध गरिदिनुहुन्छ। त्यसैले जब यो कर्म अत्यन्त निष्ठापूर्वक गर्नुपर्दछ। त्यसैले र अर्को कुरा, जुठा सुतक परेका व्यक्तिहरूले के के कर्म गर्ने त, के के गर्न हुन्छ, के के गर्नु हुँदैन, त्यो पनि म यहाँ वर्णन गर्दैछु। जब यदि सुत्केरा परेको छ यो व्रत के गर्ने भन्दा व्रत गर्न मिल्दैन, किनभने सुत्केरा परेको छ, जुठा परेको छ भने यो व्रत गर्न मिल्दैन। यो समयमा हजुरहरूले शुद्ध भोजन गरेर, शुद्ध शाकाहारी आदि भोजन गरेर बस्नु पर्दछ। शुद्ध बस्ने, भगवानको मनन चिन्तन गर्ने मानसिक रूपमा, र यो कथाहरू श्रवण गर्नुहोस्, जुन कथा श्रवण गर्नाले अनेक प्रकारका पुण्य फलहरू प्राप्त हुन्छ भनेर बताइएको छ। जुन कथा, जुन व्रत गर्नाले जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य कथा सुन्नाले पनि प्राप्त गर्न सकिन्छ। त्यसैले ती कुराहरूको कर्महरू गर्नुपर्दछ। र पूर्ण पात्र गर्दा यदि सकिन्छ भने तामाको कलशमा जल भरेर त्यसको माथि एउटा टपरी अथवा बोताहरूमा राखेर चामल भरेर त्यसमा जनै सुपारी राखेर फल राखेर दक्षिणा राखेर त्यो पूर्ण पात्र हामीले गर्यौँ भने यो गरेको कर्मको पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा पनि वर्णन गरिएको छ। नारीले यो हरितालिका तीजको व्रत गर्दछन् भने उनका पतिको अत्यन्त दिव्य रूपमा भगवानले रक्षा गर्नुहुनेछ भन्ने कुराहरू पनि यहाँ वर्णन गरिएको छ। र अर्को, यदि गर्भवती महिला हुनुहुन्छ, 6 महिना पुगिसकेको छ भने यो व्रत गर्न मिल्दैन, किनभने गाह्रो हुन्छ। त्यसैले यदि 6 महिनाभन्दा अगाडि छ भने त्यो समयमा चाहिँ यो व्रत गर्न मिल्दछ र 6 महिना पछिको महिलाहरूलाई चाहिँ मिल्दैन। भने रजस्वला भएको यदि 5 दिनको दिन छ, बिहान शुद्धिकरण गरेर यदि मैले व्रत गर्छु भन्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूले व्रत गर्न सक्नुहुनेछ। र जुठो सुतक पर्यो भने त अब व्रत गर्नु भएन, शुद्ध शाकाहारी शुद्ध भोजन गर्ने, भगवानको स्मरण गर्ने, कथाहरू श्रवण गर्ने गर्दै यो हरितालिका तीजको व्रत हामीले सम्पन्न गर्नुपर्दछ। सम्पूर्ण महिला दिदीबहिनी तथा मातृगणलाई मेरो तर्फबाट हार्दिक शुभकामना। हरितालिका तीजको अत्यन्तै धेरै धेरै धेरैभन्दा धेरै शुभकामना। राधे।